मर्निङ गाइस, अहिलेको चाहिँ बिहानको 8 बजिरहेछ। अब चाहिँ मेरो क्लासमा जानुपर्ने छ। जस्तो बिहान 8 बजी चाहिँ मेरो क्लास। जाडो छ बाहिर, जस घाम लागिरहेछ न्यानो। जस घाममा चाहिँ हिजोभन्दा चाहिँ घाम लागिरहेछ बिहानै। आज हिजो चाहिँ घामै लागेन त्यसपछि। जस आज चाहिँ घाम देखियो बिहानै। As you can see from back, आज चाहिँ घाम लाग्न सुरु भइसक्यो बिहानै। जस न्यानो भइरहेछ, त्यति जाडो पनि छैन। हाम्रो जिन्दगी यस्तै छ। कलेज गएँ, क्लास आयो, फेरि घर गयो, फेरि कलेज गयो, क्लास गयो, यताउता यताउता गऱ्यो जाडोमा। यस्तै छ। म फेरि लाइब्रेरीतिर जान लाग्यो। यो डकुमेन्ट्सहरू प्रिन्ट गर्नुपर्ने छ क्लासको लागि। केही छ। त्यहाँ चाहिँ गेम भइरहेछ। यो चाहिँ फुटबल खेलिरहेको हुन्छ। हामी नेपालीको सकर, मतलब उता कन्ट्रिजहरूमा हामीले खेलेको गेम। यस्तो छ वेदर चाहिँ यहाँ चाहिँ ठिकै छ अहिले चाहिँ। यहाँ चाहिँ कस्तो राम्रो भ्युज आउँछ ठ्याक्कै यो स्काईको माथिपट्टि देखिरहेको यो कस्तो राम्रो भ्युज आइरहेको हुन्छ यता चाहिँ। कस्तो राम्रो देखिरहेको छ। हाम्रो यता चाहिँ कलेजको डाइनिङ एरिया छ। त्यहाँ चाहिँ त्यो चाहिँ डाइनिङ एरिया हो। चाहिँ पार्किङ लट। चाहिँ यहाँबाट चाहिँ राम्रो देखिरहेको छ स्काईको भ्यू, ब्युटिफुल। यतापट्टि सनसेट भइरहेको पनि अझ राम्रो देखिरहेको हुन्छ। यता चाहिँ सनसेट भइरहेको छ। बिहान जस्तै बिहान घाम लागिरहेको छ, त्यही भएर न्यानो भइरहेछ दिनभरि चाहिँ। जाडो चाहिँ त्यस्तो खासै हिजो जस्तो चिसो चाहिँ छैन आज फेरि। हिजो लास्ट चिसो थियो। चाहिँ पुरै ग्रिनरी नै ग्रिनरी पनि हुन्छ, बिल्डिङै बिल्डिङ पनि हुन्छ। Try to make it nice. र वाटरिङ पनि गर्छ, यो पुरै घाँस पनि काट्छ यिनीहरूले। Just try to make it nice, look better. अनि हरियो हरियो देखाउन चाहिँ ट्राई गर्छ, तर यो रुख झरेपछि चाहिँ हरियाली चाहिँ हुँदैन, पुरै वन डढेलो लागेको जस्तो हुन्छ। अझ यो रुखहरूको पात नझर्ने हो भने चाहिँ अझै राम्रो देखिन्छ। जस्तै यो सिजनमा चाहिँ अझ हरियो यो फ्लोरकै यो हरियो त्यो भुइँमा चाहिँ हरियो पुरै घाँसले गर्दाखेरि चाहिँ राम्रो देखिन्छ। र वाटरिङ सबै गर्छ, everything, they do everything. अनि यो लामो भयो भने चाहिँ काट्न पनि फेरि उति टाइम लगाएर काट्छ। प्रोपर मेन्टेनेन्स फेसिलिटी नै राखेको हुन्छ यस्तो चिजहरूको लागि। अब यहाँ मात्र होइन, अरू ठाउँमा पनि। ल जस यहाँ चाहिँ अब यस्तो यो डिसेबिलिटी भएकोहरूलाई, मतलब विल चेयरमा आएको मान्छेहरूलाई चाहिँ खानुको लागि केही किन्नु पऱ्यो भने चाहिँ यहाँबाट जस पैसा हाल्यो अनि किनेर एन्ड चाहिँ लाइक मलाई वान चाहियो, मलाई वान चाहियो। अनि मलाई चाहिँ पछि यहाँबाट चाहिँ निक्लिन्छ। It's very useful for the persons with the disabilities.